अब हाम्रो स्टेज सेयरिङ गर्ने कार्यक्रम छ। अबको जुन तपाईँको चाहिँ सांस्कृतिक कार्यक्रमको संयोजन हाम्रो के अरे लक्ष्मी गायक र हाम्रो रञ्जन सरले गर्दै हुनुहुन्छ। त्योभन्दा अगाडि म एउटा तपाईँहरूलाई चाहिँ भने एउटा सानो एउटा तपाईँको चाहिँ मान्छेले भनेको घटना म तपाईँहरू चाहिँ सेयरिङ गर्न चाहेँ। तपाईँ किन सच्चाइ जानुहुन्छ भनेर सोधेँ एउटा यङलाई, टिनेजरलाई सोधेँ मैले, तपाईँ किन सच्चाइ जानुहुन्छ र भनेर सोद्धाखेरि तपाईँ किन जानुहुन्छ भन्दा अब म सच्चाइ त जान्छु भनेर भने। तपाईँले चाहिँ सच्चाइ जाने तपाईँले चाहिँ तिनवटा कारण भन्नुहोस् त भनेर मैले सोद्धाखेरि उहाँले भन्नुभयो, नम्बर 1 I love सच्चाइ, नम्बर 2 I love सच्चाइ, नम्बर 3 पनि तपाईँले भन्नुपर्छ र भन्थ्यो कि उहाँले। र यति भन्दै हाम्रो स्टेज सेयरिङको लागि हामी पछाडि पनि जोडिनेछौँ। यो स्टेज सेयरिङ गर्ने कार्यक्रम छ। स्टेज सेयरिङ गर्ने कार्यक्रमको लागि मैले हाम्रो उद्घोषक मेरो एकदम तपाईँको चाहिँ प्यारो भाइ रञ्जन सर, हाम्रो मेरो एकदम प्यारो बहिनी हाम्रो लक्ष्मी गायकलाई चाहिँ यहाँ स्टेजमा यो स्टेज सेयरिङ गर्नको लागि अब सांस्कृतिक कार्यक्रमको लागि उद्घोषकको लागि मैले यहाँलाई उहाँहरूलाई चाहिँ आमन्त्रण गर्दै हामी दुवैजना महासचिव र म सचिव तपाईँहरूको आँखाबाट केही समयसम्म ओझेल पर्न चाहन्छौँ। हस्त धन्यवाद। नेपाल जय सच्चाइ।
धन्यवाद हजुर।
आज देउसी रेलीमाई खेलेर ढाल्ने हो, नाच्ने आफै पैसो नि हाल्ने हो। आज देउसी रेलीमाई खेलेर ढाल्ने हो, नाच्ने पनि पैसो नि हाल्ने हो। ल है हाम्रो गाउँको रेलीमाई देउसी र भैलो, जता हेरे उतै छ रमाइलो, जता हेरे उतै छ रमाइलो।
हे महिमामा रेलीमाई गरेको दाना खेर चाल भनेर नठान।
महिमामा रेलीमाई गरेको दाना खेर जाला भनेर नठान। ओ रेलीमाई देउसी र भैलो, जता हेऱ्यो
उतै छ रमाइलो। हाम्रो गाउँको रेलीमाई देउसी र भैलो, जता हेऱ्यो उतै छ रमाइलो।
ए गर्ने छैन रेलीमाई कहिले नि गल्ती नि, ए गर्ने छैन रेलीमाई कहिले नि गल्ती नि, भरि भरि सबैको खल्ती नि। गर्ने छैन रेलीमाई कहिले नि गल्ती नि, भरि भरि सबैको खल्ती नि। हाम्रो गाउँको रेलीमाई देउसी र भैलो, जता हेरे उतै छ रमाइलो। हाम्रो गाउँको रेलीमाई र भैलो, जता हेरे उतै छ रमाइलो, जता हेरे उतै छ रमाइलो।
देउसी हे महिमामा रेलीमाई आएकै दिन सँगै पायौ छिनको छिन छिन। महिमामा रेलीमाई आएकै दिन सँगै पायौ छिनको छिन छिन। हाम्रो गाउँको रेलीमाई देउसी र भैलो, जता हेऱ्यो उतै छ रमाइलो। हाम्रो गाउँको रेलीमाई देउसी र भैलो, जता हेऱ्यो
हेरे उतै छ रमाइलो। हाम्रो गाउँको सर्वशक्तिमान परमात्मा परमेश्वर पितालाई हृदयदेखि, त्यसै गरी हामी सबैका आजका लागि भन्दा पनि सधैँका लागि आत्मिक आमा बुवा, आजको लागि चाहिँ हाम्रो घरबेटी बा घरबेटी आमा सबैलाई एकमुष्ट रूपमा शिर निहुराएर अतिथिगणदेखि सबैलाई एकमुष्ट रूपमा नमन गर्न चाहन्छु। त्यसै गरी पर्दा अगाडि अनि पर्दा पछाडि बसेर कार्य गरिराख्नुभएका सम्पूर्ण टेक्निकल सरज्यूहरू, टेक्निकल टिमहरूलाई, साथै उत्कृष्ट वाद्यवादनमा हामीलाई सदा सर्वदा उत्साहित गराउनुहुने हामी सबैका प्यारा म्युजिसियन सरहरू लगायत सम्पूर्ण नेपालैभरिबाट पाल्नुभएका सम्पूर्ण ईश्वरका सन्तानप्रति हामी केन्द्रीय लिडर रञ्जन गायक,
म केन्द्रीय लिडर लक्ष्मी गायक
एकदम भरपूर स्वागत गर्न चाहन्छौँ। एकचोटि आजको कार्यक्रमलाई अझ जोरदार तालीले स्वागत गरौँ।
हिमाल पहाड तराई कोही छैन पराई, सबैलाई समेट्ने एक मात्रै सच्चाई। परमात्मा परमेश्वर पिता हजुरलाई करोडौँ धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। यसै गरी धन्यवाद गर्छु यसै संस्थाका अध्यक्ष आदरणीय मेरो सर हजुरलाई उच्च नमन गर्न चाहन्छु। यसै गरी हामी सम्पूर्णको अग्रज अगुवा यसै संस्थाको उपाध्यक्ष मेरो म्याम हजुरलाई पनि उच्च सम्मान गर्न चाहन्छु। यसको निम्तोलाई सहर्ष स्वीकारेर आफ्नो कार्यव्यस्तताको बावजुद पनि हामीलाई आफ्नो अमूल्य समय दिनुहुने आदरणीय प्रमुख अतिथिज्यूलाई पनि उच्च सम्मान गर्न चाहन्छु। र ठाउँ ठाउँदेखि पाल्नुहुने सम्पूर्ण अगुवाजन, लिडरजन, परमेश्वरका आत्मिक अनुशासित सम्पूर्ण ईश्वरीय सन्तानहरूप्रति पनि हार्दिक नमन व्यक्त गर्न चाहन्छु। देउसीभैलो कार्यक्रममा सहभागी हुनुहुने सम्पूर्ण सहयात्री, जति पनि समाजसेवी हुनुहुन्छ, जति पनि अतिथिवर्गज्यूहरू हुनुहुन्छ, सम्पूर्णमा धन्यवाद र सम्मान गर्दै स्वागत गर्दै ईश्वर पितालाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। त हामी परमेश्वरको महिमामै छौँ। हामी जे पनि गर्छौँ महिमा सँगसँगै गर्छौँ। आज हामीलाई यो मौसम बनाइदिनु हुने, खुद मौसमलाई बनाएर चलाइदिनु हुने, हाम्रो शरीरमा श्वास दिनुहुने, हाम्रो शरीरका हरेक अङ्ग प्रत्यङ्ग गर्भबाटै रचना गरेर आउनुहुने उस महान पिताको महिमामा जुटिरहेका छौँ। उसको महिमामा हामी लागिरहेका छौँ, आराधना गरिरहेका छौँ। यस्ता हाम्रा महान अनुकारी पिता परमेश्वरको लागि शिरभन्दा माथि लगेर जोरदार तालीले सम्मान गरौँ। र समय भएको छ शुभारम्भको प्रार्थनाको। शुभारम्भको प्रार्थनाको लागि आदरणीय यस स्टेजमा म निम्ताउन चाहन्छु केन्द्रीय कोषाध्यक्षज्यू आदरणीय भीमबहादुर गुरुङज्यूलाई सुरुको प्रार्थनाको लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। त ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा।
सृष्टिका स्रोत परमपिता परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। आज खुत्रुके देउसीभैलो कार्यक्रम र हरेक महिनाको दोस्रो मङ्गलबारको लिडर सत्सङ्गको कधारमा हामी जुटिरहेका छौँ। त आज यसै कार्यक्रमका प्रमुख अतिथिज्यू र हिजोको दिनमा हामीले परमात्मा पिता परमेश्वरलाई खोज्नको लागि डाँडा काँडा पहाड पर्वत नदी नाला जङ्गल झाडी देवी देउराली ढुङ्गा मुढामा चिज वस्तुमा खोजेर हिँडिरहेको थियौँ। त असलमा त आज परमेश्वर आत्मामा हुनुहुन्छ, पिता आत्मामा हुनुहुन्छ भनेर चिनाइदिनु हुने हाम्रो अग्रज अगुवा प्रकाश सर हजुर, सुशीला म्याम हजुर, उहाँका सम्पूर्ण घर परिवारलाई एकदमै नम्र नमस्कार, उच्च सम्मान व्यक्त गर्दछु। र सम्पूर्ण आजको यस कार्यक्रमका विशेष अतिथिज्यूहरू, सम्पूर्ण ठाउँ ठाउँबाट टाढा टाढाबाट आउने अग्रज अगुवा, सहअगुवा, लिडरजन, परमेश्वरका सन्तान र सबै यस कार्यक्रममा वाद्यवादनमा साथ दिएर हामीलाई अगाडि बढाउने साथीभाइहरू, नानी बाबुहरू र सम्पूर्ण क्यामेरा पर्सन र सम्पूर्ण ठाउँ ठाउँमा खटिएर बस्नुहुने सम्पूर्णलाई म एकदमै अन्तर्हृदयदेखि नम्र नमस्कार, उच्च सम्मान व्यक्त गर्दै परमेश्वरको भरिपूर्ण आशिष पुगोस्। आज मेरो अगुवाको, हाम्रो अगुवाको मुखार बिन्दु भएर मलाई यत्रो ठुलो माहौलमा, यत्रो ठुलो कार्यक्रममा परमेश्वरको शुभारम्भको प्रार्थना परेको छ। यसमा पनि पिता हजुरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। शुभारम्भको प्रार्थना सुरु गर्नुभन्दा पहिला म केन्द्रीय कोषाध्यक्ष भीमबुवा भनेर सबैले चिन्नुहुन्छ, चिनिरहनु भएको छ। त म के भन्न चाहन्छु भने हाम्रो केन्द्र शाखा होइन, केन्द्र अगाडि बढ्यो भने मात्र शाखा अगाडि बढ्न सक्छ, हो कि होइन? हो। त आज तेस्रो भैलो कार्यक्रमको संस्करण चलिरहेको छ। त यत्रो ठुलो भवन बनायो हाम्रो केन्द्रले होइन, हामी सबै मिलेर, हामी सबैको पवित्र आत्माद्वारा निक्लिएर आएको जो रकमद्वारा यो बनेको घर हो। त्यस्तै हामी पोहोरको सालमा हामीले हाम्रो पछाडिको जमिनहरू बढायौँ अनि त्यत्रो ठुलो गेट बन्यो। आज 97 राष्ट्रबाट, 97 देशबाट हामी ईश्वरीय मार्ग भजन मण्डल सच्चाई केन्द्र नेपाललाई निहालेर हेरिरहेका छन्। हामी कुन ठाउँमा पुगेछौँ भन्ने हामीलाई सबैलाई थाहा छ। त्यस कारणले आज हामी खुत्रुके देउसीभैलो हजुरहरूको सामने राखेर अगाडि बढाइरहेको छौँ। अघि पनि हाम्रो सचिवज्यूले भनिसक्नु भएको छ, थोपा थोपा मिलेर समुद्र बन्छ, एक्लै थुकी सुकी, सैले थुकी नदी, कण कण मिलेर पर्वत बन्दछ। हामी सबैको मन आत्माद्वारा अगाडि बढ्यौँ भने, 2 4 5 6 गरेर अगाडि बढ्यौँ भने हामीले जे पनि गर्न तयार हुन सक्छौँ। सृष्टिका स्रोत पिता परमेश्वरले हेरिरहनु भएको छ। यसमा पनि पिता परमेश्वरलाई करोड करोड धन्यवाद गर्दै अब म प्रार्थनाको लागि हजुरहरूसँग निवेदन गर्छु। जति आज मात्रै आउनु भएको छ उहाँले पनि प्रार्थना सुन्नुहोस्, प्रार्थना गर्नुहोस्। सबैले बाहिरी आँखा बन्द गर्नुहोस्, हृदयको आँखा खोल्नुहोस्। ईश्वर पिता हजुरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाममा। परमेश्वर पिता हजुरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाममा। यस भवनको चार दिशा चार किला पनि हजुरकै बलवान हातमा सुम्पेको छु पिता। हजुरले स्वर्गीय दूत खडा गरी मसीह येशूमा रक्षा सुरक्षा गर्नुहोस्। यस घरलाई मात्र, यस भवनलाई मात्र होइन, टोल टोल, नगर नगर, बस्ती बस्ती परमात्मा पिता होल 16 नम्बर ओडालाई यो पत्ती नभएर परमात्मा पूर्व मेचीदेखि लिएर पश्चिम महाकाली, उत्तरमा हिमालय हिमालको श्रृङ्खला, चाइना र तिब्बतको बर्डर, दक्षिणमा मैदानै मैदान भारतको बर्डर। हे परमात्मा पिता सबैलाई रक्षा सुरक्षा गर्नुहोस् पिता। हजुरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाममा। हिजोको दिनमा हजुरलाई चिन्न नसकेर कहाँ कहाँ दौडेर हिँडिरहेको थियौँ, असलमा त आज आत्मामा हुँदो रहेछ भनेर चिनाइदिनु हाम्रो अग्रजलाई पनि एकदमै नम्र नमस्कार, उच्च सम्मान गर्दछु। पिता परमेश्वर, आज नेपालमा संसदीय चुनाव भइरहेको अवस्था छ। परमात्मा पिता परमेश्वर, म हजुरसँग एकदमै अन्तर्हृदयदेखि एकदमै नम्र नमस्कार हजुरसँग प्रार्थना गर्छु पिता, अबको बागडोर सत्य ज्ञान सद्बुद्धि असल मार्गमा हिँड्नेलाई दिनुहोस् पिता परमेश्वर। देशलाई एकदमै उच्च स्थानमा पुर्याइदिनुहोस् परमात्मा पिता। हजुरले पुर्याइसक्नुभयो, यसमा पनि पिता हजुरलाई करोड करोड धन्यवाद गर्छु पिता। म मसीहको छौँ पिता परमेश्वर, दिन दुगुनी रात चौगुनी गरेर हजुरले महिमा दिनुभएको छ। हरेकलाई परमेश्वर कहाँ हुनुहुन्छ भन्ने चिनाइदिनुहोस् परमात्मा, चिनाइसक्नुभयो, यसमा पनि पिता परमेश्वर हजुरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाममा। परमात्मा पिता, आज हजुरको राज्यको पहिलो दोस्रो मङ्गलबारको लिडर सत्सङ्गको दिनमा परमात्मा पिता म गएँ र मैले वचन खाएँ भने मैले उद्धार पाउँछु, म झोलाचङ्ग हुन्छु भनेर आउनुहुने सम्पूर्णलाई परमात्मा पिता परमेश्वर हजुरले आशिष उन्नति दिनुहोस्। परमात्मा पिता हजुरले आशिष उन्नति दिइसक्नु भएको छ। परमात्मा पिता परमेश्वर, जे हुन्छ हजुरको योजना अनुसार हुन्छ। पहिलो प्रार्थना हुँदैछ, फेरि भजन हुनेछ, भजनपछि गवाही, नृत्य, जति पनि आजको योजनामा परेको छ, हजुरको योजनामा परेको छ, हजुरकै योजनाको मुताबिक हुनेछ। परमात्मा पिता परमेश्वर, हजुरको सन्तानहरू जति तडपिएर आएका छन्, भौतारिएर आएका छन्, लथालिङ्गै भताभुङ्गै आएका छन्, जे सोचेर आएका छन्, जे मागेर आएका छन्, यसै शुभारम्भको प्रार्थनादेखि लिएर अन्तिम विसर्जनको प्रार्थनासम्म सबैलाई भरिपूर्ण आशिष दिनुहोस् परमात्मा पिता। धेरैले त मैले आफ्नो अगुवाको हातबाट, अगुवाको मुखबाट वचन सुन्न पाउँछु, चङ्गाई गर्न पाउँछु भनेर आउनुभएको छ। यसै शुभारम्भको प्रार्थनादेखि लिएर अन्तिम विसर्जनको प्रार्थनासम्म जति पनि तपाईँले पाउनुहुने शिक्षा, भजन, वचन छ, त्यहीद्वारा तपाईँ हामीको शरीरमा भएको रोग, व्यथा, दुःख सबै चङ्गाई भइसक्यो। आजको हाम्रो प्रमुख अतिथिज्यूलाई पनि चङ्गाई भइसक्यो। परमात्मा पिता परमेश्वर, परमेश्वरको राज्य, सच्चाइको राज्य त यस्तो रहेछ भन्ने कुरा उहाँले पनि बुझुन्। हरेक विशेष अतिथि, प्रमुख अतिथि, अतिथिगणले पनि बुझोस्। परमात्मा पिता बुझ्ने योग्यको बनाइसक्नुभयो। यसमा पनि पिता परमेश्वर हजुरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाममा। हे परमात्मा पिता परमेश्वर, आज देउसीभैलो 2079 तेस्रो संस्करणमा सभा परमात्मा पिता हरेकको आत्मालाई एकदमै पवित्र बनाएर दान दिने योग्यको बनाउनुहोस्। परमात्मा पिता दिने योग्यको बनाइसक्नु भएको छ। जुन ढुकुटीबाट उहाँहरूले निकालेर ल्याउनु भएको छ त्यहाँ पनि आशिष तपाईँले नै दिइसक्नु भएको छ। यसमा पनि पिता परमेश्वर हजुरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाममा। हे परमात्मा पिता परमेश्वर, किनभने राज्य, पराक्रम र महिमा भनेको तपाईँकै हो, तपाईँकै हुनैपर्छ, भइसकेको छ। त परमात्मा पिता परमेश्वर, मागौँ त के मागौँ पिता, एकमात्र जीवित पुत्र मसीह येशू भएर अधिकारको साथमा माग्छु पिता, सबैले बोल्नुहोस् आमीन। धन्यवाद पिता।